यो एमालेको दाङ जिल्लाको कार्यालय तोडफोड भयो हिजो बिहिबारको दिन र त्यस्तै अस्ति मङ्गलबार बुधबार तनावग्रस्त भयो सिमरा र हिजो पनि सिमराको मूल सडकमा आगजनी गरेर टायर बालेर आवागमन बन्द गरिएको छ। अब यो विषयमा अब गम्भीरताका साथ यो सरकारले लिएको देखिएन, किनभने सरकारले जुन कारबाही गर्नुपर्ने हो पुराना मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई, त्यो नगर्नको कारणले पनि अनेक किसिमका चाहिँ नि घटनाहरू घट्दै आएको, दोहोरिँदै आएको हो। त एमालेको कार्यकर्ताहरू बारा जिल्लामा एकदम आतङ्कमा उत्रिएर जेनजेका भाइहरूलाई कुटपिट गर्ने, हुलुज्जत गर्ने, थ्रेट गर्ने, नराम्रो गर्ने गर्न थालिसकेपछि उनीहरू पनि एकजुट भएर युथ फोर्स, एमालेको युथ फोर्स वास्तवमा एउटै तरुण नै हुन् दुवै, र त्यो युथ फोर्सलाई चाहिँ मतलब के भने जेनजीको तर्फबाट, जेनजीको ग्रुपको तर्फबाट हुलुज्जत गरे र युथ फोर्सले बनाएको ढोका स्वागतद्वारलाई तोडफोड गरे र हुँदा हुँदा एयरपोर्टभित्र समेत गएर तोडफोड गरे र जसको कारणले गर्दा एयरपोर्ट बन्द भयो र सरकारले कर्फ्यू लगाउने अवस्था आयो। त्यहाँ जान लागेका एमाले नेताहरू काठमाडौँमै रुक्नु पर्यो, रोकिए र त्यसबाट एउटा नराम्रो परिणामको चाहिँ सूचना के गर्यो भने अब एमाले र जेनजीको बिचमा आन्दोलन चर्किन्छ र चर्क्यो भने पनि हुन्छ। अब यसमा सरकार के भन्छ, संयमितता अपनाउनु पर्यो भन्छ। सरकार संयमितता अपनाउनु पर्यो भन्ने कि जसले गल्ती गरे त्यसलाई समात्ने। समात्न त मैले समाचार आएको छ, युथ फोर्सका केही साथीहरूलाई अथवा व्यक्तिहरूलाई सरकारले समातेर कारबाही सुरु गरेको छ। त्यसले मात्र पुग्दैन, युथ फोर्सको नेताहरूलाई पनि समात्न पर्यो नि, जसले युथ फोर्सलाई पूर्ण रूपले बल दिएको छ त त्यो मान्छेलाई नसमाती हुँदैन। किन त्यो युथ फोर्सलाई बल दिने निकाय भनेको एमालेको शीर्ष नेताहरू हुन्, जोसँग मतलब के भने पुरा आर्थिक व्यवस्था नि बलियो छ र पैसा दिएर चाहिँ मतलब के भने काम कारबाही गराउने तरिका पनि उनीहरूसँग मतलब के भने छ र व्यवस्थापन कार्य पनि राम्रो छ, जसको कारणले गर्दा सबै क्षेत्रमा एकै सुशैली हाल्ने बित्तिकै सर्वत्र चाहिँ मतलब के एउटै नारा लिएर, सूर्यको झन्डा लिएर मर्न मार्न तयारको लागि निस्कने चाहिँ कार्यकर्ताहरू छन्, यो पक्का हो। किनभने केपी शर्मा ओली त्यति कच्चा गोली खेल्ने मान्छे होइन। त्यसैले यो चाहिँ नि पुरा रूपमा देशव्यापी रूपमा अहिले सुरु भएको छ र आज 5 गतेबाट त झन् अब कार्यक्रम नै मतलब तय गरेर विरोध प्रदर्शन गरिएको छ र यसले अब के नतिजा दिन्छ त्यो चाहिँ अहिले भन्न सकिन्न। त्यो साँझमा चाहिँ त्यसको मतलब हामी केही भन्न सक्छौँ। अब यो 5 गते भर्खरै अहिले मैले रेकर्ड गरिरहेको समयमा 10:30 बजिरहेको छ र यो समय चाहिँ नि मैले अहिले भन्न सक्दिनँ, तर भरे निश्चित रूपमा यसको रिजल्ट आउँछ। तर दाङमा जसरी एमालेको कार्यालय तोडफोड भयो र त्यहाँ चाहिँ नि नराम्रोसँगले चाहिँ तोडफोड भएको छ र त्यसबाट के थाहा हुन्छ भने अब नेपालभरिका एमालेका कार्यालयहरू यस्तै किसिमबाट अतिक्रमण हुन्छ भन्ने कुरा देखिन्छ। अब यो गर्दा के भने सरकारले गरायो भन्न सक्छन् एमाले। त्यस कारणले यो विषयमा सरकारले पनि सजग हुनु पर्यो। सरकारले गराएको भनेर त भन्न मिल्दैन हामीले हेर्दा, किनभने सरकार विरुद्धका मान्छेहरूले चाहिँ मतलब गर्ने कुरा हो। त त्यसैले यसमा हामीले के सोच्नु पर्यो भने सरकार पनि त्यत्तिकै सजग हुनु पर्यो, एमाले पनि त्यत्तिकै सजग हुनु पर्यो र एमाले आफ्नो दायित्वलाई बुझ्नु पर्यो र हो जनता भड्काएर जेनजी ग्रुपलाई आक्रमण गरेर वा सरकारलाई आलोचना गरेर हुँदैन। अब एकतर्फ चुनावमा जाने भनेर चाहिँ चुनाव घोषणा गरिसकेका छ र चुनावमा दल दर्ता पनि गरिसकेका छ।
दल दर्ता गरिसकेपछि त अनुशासनमा बसेर चुनावमा जानु पर्यो। फेरि चुनाव नगराउने र पुनर्स्थापना गर्नेतर्फ एमाले लागिरहेको छ। त्यस कारणले यो ठिक या बेठिक भन्ने कुरा तपाईँहरू आफैले बुझ्नुहोस्। जसले चुनावमा जान्छु भनेर दल दर्ता गरिसकेपछि अब चुनावमा जाने तयारी हुनुपर्छ। फेरि मतलब के भनेदेखि यता अवसर खोज्न त भएन, यता चुनावमा जान पनि दल दर्ता गर्ने अनि यता चुनाव बहिष्कार गर्ने पनि मतलब नाराबाजी गर्ने, यो कुरो चाहिँ नि गर्नु वास्तवमा नैतिकता होइन एमालेको। त्यसतर्फ पनि एमाले सोचुन् भन्ने पनि हाम्रो अनुरोध हो। अब बाँकी रह्यो युथ फोर्सको र जेनजीको बिचमा जुन सिमराबाट लडाइँको सुरु भयो अथवा उनीहरूको बिचमा चाहिँ द्वन्द्व सुरु भयो, त्यो नेपालभरि नै पुग्छ भन्ने कुरा पनि हामीले विश्वास लिन्छौँ। दाङमा पुग्यो, अब भोलि आज कहाँ पुग्छ त? त्यसैले आजको 5 गतेको सुरु भएको छ, त्यो के हुन्छ? त्यस कारणले यी सबै कुरा दृष्टिकोणले विचार गर्दा चुनाव चाहिँ नि समयमा होला जस्तो लागिरहेको छैन। यता चुनाव गर्ने अधिकारी पनि भर्खरै नियुक्तिको लागि सरकारले अध्यादेश जारी गरेको छ र संवैधानिक परिषदको नियम कानुन बनाउँदैछ र अब सरकारले चाहिँ मतलब के भने नपुग निर्वाचन आयुक्तहरू पूर्ति गर्ला, निर्वाचनको चाहिँ कार्य सञ्चालन होला, तर पैसा खर्च हुने भोलि निर्वाचन नहुने हो भने त त्यो नि वेस्ट अफ मनी। वास्तवमा त्यसको फेरि जिम्मेवार को हुने? सरकारको पैसा नि खर्च हुने, चुनाव चाहिँ नि भइदिएन भने त त्यो पनि बदमासी हो। त त्यो नियन्त्रण कसरी गर्ने भन्ने विषयमा पनि एउटा उच्चस्तरीय मतलब यो निकाय बसेर यसलाई चाहिँ निर्कोल गर्नुपर्छ। यदि चुनाव पछि गर्ने हो भने पछि सार्नु पर्यो, होइन अहिले गर्ने हो भने तदनुसार चाहिँ मतलब के भने अगाडि बढ्नु पर्यो। त्यसको लागि दुईवटा छ। अब यता आर्मी खटाउने पनि मतलब के भने अनुरोध गरिराखेको छ सुरक्षा परिषदले। त आर्मी खटाउँदा कति महिना अगाडि खटाउने, फेरि आर्मी खटाइसकेपछि त आर्मीको कानुन लाग्छ, त्यहाँ त मतलब के भने बन्दुक चल्दै सक्छ, त्यो मतलब जे पनि हुनसक्छ। त्यस कारणले वास्तवमा कुनै पनि देशमा चुनाव गर्दा आर्मी खटाउनु हुँदैन। आर्मी खटे पनि सिभिलियन ड्रेसमा खटाउनुपर्छ र आर्मीलाई चाहिँ नि इन्भल्भ गराउनु हुँदैन। यो चाहिँ त्यसले फेरि अर्को चाहिँ मतलब के भने यो घटना निम्त्याउन सक्छ। यसतर्फ पनि सरकारले विचार पुर्याएको जस्तो लागेन, किनभने जनरल इलेक्सनमा आर्मी बाहिर बसेर हेर्ने, बाहिर लिएरमा बसेर हेर्ने मात्र हो। आर्मी खटेर सुरक्षा चाहिँ मतलब के भने मा लगाउन मिल्दैन। प्रहरीले गर्नुपर्छ। प्रहरीको पनि दुई निकाय छ, सशस्त्र प्रहरी, जनपथ प्रहरी, र फेरि मतलब के भने यो म्यादी प्रहरी पनि भर्ना गरेर यसभन्दा अगाडि चुनावहरूमा म्यादी प्रहरी भर्ना गरेर पनि चुनाव सम्पन्न गराउनु गइरहेछ र यसपालि पनि गर्नुपर्छ। त्यस कारणले अब यी सबै कुराहरू, यावत कुराहरू एउटा सरकारले गर्नुपर्ने कार्यहरू ठिक किसिमबाट गरिरहेको छैन, भइरहेका छैन भने सरकार असक्षम नै भन्नुपर्छ। र हामीले धेरै अगाडिदेखि भनिआएका छौँ, फागुन 21 गते चुनाव गर्ने गर्ने भनेर भन्नेको कुरा वास्तवमा मतलब के भने फागुन 21 गते कुनै हालतले पनि चुनाव गराउन सक्दैन यो अवस्थामा भन्ने कुरा हामीले बोलिआएका थियौँ। 2 महिना बितिसक्यो। 2 महिना बितिसक्दा पनि चुनावको तर्खर पनि छैन, चुनाव आयोग त नियुक्त भएको छैन, चुनावमा चाहिँ मतलब कसरी चाहिँ सुरक्षा दिने भन्ने कुरा निर्णय भएको छैन। र अब बल्ल नागरिकहरूको 7 लाख कति 8 लाख चाहिँ नागरिकहरू थप उम्मेदवारलाई चाहिँ मतलब मत दिने नामावली नयाँ आएको छ र 8 लाख मतदाता, करिब 8 लाख 7 लाख चाहन्छु छ, 8 लाख मतदाता चाहिँ बढेको छ। र अब दल दर्ता गर्ने अवस्था पनि कायमै छ। करिब करिब 155 दल दर्ता हुँदैछ भन्ने कुरा हामीले सुनेका छौँ। र अब यत्रो मतलब के दल दर्ता गरिसकेपछि त्यही अनुसारको ब्यालेट पेपर बनाउनु पर्यो, ब्यालेट बक्स बनाउनु पर्यो, त्यही अनुसार तयारी गर्नु पर्यो। हरेक चाहिँ मतलब के भने तपाईँको चाहिँ चुनाव क्षेत्रमा कमसेकम 155 जनामा 10-15वटा पार्टीले त खोल्छ, खेल्छ, 10-15वटा पार्टी 20वटा पार्टी पनि मतलब के भने उम्मेदवार हुनसक्छ। त त्यो सबै उम्मेदवारको बन्दोबस्त गर्न पनि सरकारलाई गाह्रो पर्छ। त्यसैले यो चाहिँ नि चुनाव घोषणा भन्न सहिलो छ, पैसा बर्बादसँगले खर्च हुन्छ, रिजल्ट केही पनि हुँदैन। रिजल्ट को हुन्छ भने आखिर त यही काङ्ग्रेस, यही कम्युनिस्ट, यही माओवादी, यही चाहिँ मतलब के भने कम्युनिस्ट नेपाल, आजकल फेरि नयाँ नेपाली कम्युनिस्ट पार्टी भन्ने चाहिँ नेकपा खुलिया छ। माओवादी त एउटा अन्त भयो भने पनि हुन्छ, फेरि माओवादीलाई अर्को चाहिँ समूहले चाहिँ समातेर लगिरहेका छ। त्यसैले यसमा चाहिँ नि अलिकति सरकार कमजोर भयो कि भनेर चिन्ता व्यक्त गरिएको हो। सरकारले यसमा निश्चित रूपमा तदारुकता साथ कार्य गर्नुपर्छ भन्ने पनि हाम्रो भनाइ हो। र सिमराको आन्दोलन फेरि मतलब के भने उता दाङ पुगिसकेका छ, दाङबाट अन्य ठाउँमा कहाँ कहाँ पुग्ने हो, त्यो विचार गरेर चाहिँ नि सरकारले चुनावलाई अगाडि बढाउनुपर्छ वा सरकारले स्थितिलाई आफ्नो कब्जाभित्र, आफ्नो नियन्त्रणभित्र लिनुपर्छ भन्ने पनि हाम्रो भनाइ हो। आजलाई यति नै, हस्, धन्यवाद।